हेलो हेलो, गुड मर्निङ साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म फेरि यसो काम सँगसँगै नौलो ठाउँ, यसो नौलो ठाउँको यात्राको लागि हिँडेको। म आज चाहिँ निस्केको यहाँबाट म चोरमारा जान्छु, त्यसपछि चोरमाराबाट भित्र हुँदै गोछाडा जान्छु। बाटोमा के के देखिन्छ त म हजुरहरूलाई सबै एक्सप्लेन गर्नेछु, राम्रो नराम्रो कस्तो थियो मेरो एक्सपिरियन्स हैन। मलाई नै थाहा छैन, मेन त बाटै थाहा छैन है, तैपनि म जान्छु, कस्तो छ म देखाउँछु है त हजुरहरूलाई। नारायणी किनारामा चाहिँ राम्रो छ अरे ठाउँ भनेर सुनेको, अब कस्तो छ पुगेपछि थाहा हुन्छ। गएको छैन अहिलेसम्म, फर्स्ट टाइम जाँदैछु। अब कस्तो छ है त, जाउँ बुझौँ अनि सँगै एक्सप्लोर गरौँ है त। मर्निङमा चाहिँ हिँड्न नि मजा छ। यहाँ दिउँसो त लास्टै गर्मी छ, अहिले मस्त ज्याकेट लगाएर शीतल भइरहेछ। ओ घाम हेर्नुहोस् त कसरी हानेछ है, यहाँ बनाउँदै रहेछ नि त, त्यही भएर। काम चलिरहेछ यता साथीहरू। बाटो उस्तै राम्रो, अनि चट्ट अगाडि घाम लागिरहेको, कस्तो दामी हौ। बाटै नदेखिने गरी घाम टल्किरहेछ, तर कस्तो दामी। हेर न अगाडि कस्तो दामी खेतहरू देखिरहेछ है। घामलाई बादलले छेकिदियो, के गर्नु, गाह्रो छ। बादल एकदम निष्ठुरी छ नि त। अघिसम्म मस्त कति राम्रो घाम देखिरहेको थियो, अहिले यस्तो भयो। अब म अगाडिबाट चाहिँ जान्छु राइट राइट गरेर, आज हाइवे नहिँड्ने, तर भित्री गाउँ देखाउँछु है त मलाई कस्तो छ हजुरहरूलाई। यो चाहिँ हो चोरमाराको मेन बजार, हाट बजार लाग्ने ठाउँ, यताबाट जानुपर्छ हैन। पहिला चाहिँ यहाँनिर लाग्थ्यो हाट बजार, अहिले यहाँनिर लाग्छ, मलाई ठ्याक्कै आइडिया चाहिँ छैन। सानोमा आउँदा चाहिँ बजार त्यतै थियो। बाटो त भित्र पनि राम्रो बनाएको छ। यहाँ छ मध्यबिन्दु नगरपालिकाको नगर अस्पताल। यहाँ यति राम्रो अस्पताल बनाएको छ। अनि बाटोको साइड साइडमा मान्छेहरू हिँड्ने बनाएको रहेछ है, राम्रो छ। यो बाटोमा चाहिँ अलि भित्र उतातिर जाँदाखेरि चाहिँ अब गैँडा सैँडाको डर छ भन्छन्, अब ठ्याक्कै एक्ज्याक्ट के हो त्यो त थाहा भएन होइन। कस्तो दामी हुन्छ है गाउँतिर, अलिकति भित्री एरियामा हिँड्नुको चाहिँ मजै अलग छ होइन। हेर्नु न कस्तो शीतल शान्त ठाउँ, क्राउड पनि धेरै नहुने, मान्छेहरू सबै आफ्नै आफ्नै सुरमा। अहिले मर्निङमा कोही अब सुत्दै हुनुहुन्छ होला, कोही के भन्छ उठेर ब्रस स्रस गर्दै हुनुहुन्छ होला, कोही जगिङ जाँदै हुनुहुन्छ होला, यस्तो हुन्छ। यसरी चट्ट बाटोको छेउमा घर हुन्छ, हाँसहरू कुखुराहरू हिँडिरहेको हुन्छ क्या, त्यो हेर्दै एकदम रमाइलो जस्तो होइन। ओ बाटो त कस्तो दामी हौ, ट्याक्क जङ्गलको बिचमा यतातिर घरै घर, अनि अगाडि ठिकैको राम्रो बाटो। बाबालाई मैले म्याप स्याप पनि हेरेको छैन, अहिले कहाँ पुगिन्छ भनेर थाहै छैन। अब बाटो बिराइहाल्यो भने त झ्याउ हुन्छ त। गोछाडा जाने बाटो कतातिरबाट हो? गोछाडा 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 यता राम्रो राम्रो यताबाट जाँदैछ कि यताबाट राम्रो छ?
कहाँ जाने अरे? यहाँबाट गयो भने यहाँबाट राम्रो छ।
हस्,
यताबाट सिधै जानु, अगाडि तिनवटा बाटो चौबारी आउँछ त्यहाँ मन्दिर होइन, त्योबाट यतातिर लाग्नु है, उता राइट साइड
चौबारी आउँछ, चौबारी
देब्रेपट्टि।
नजानु, लेफ्ट साइडको यही बाटो।
हस्, धन्यवाद।
गोछाडा नपुग्दासम्म दायाँ बायाँ कतै नलाउनु, यही बाटोलाई फलो गरेर जानु, गोछाडा चोकेपछि।
यो अगाडिको यहाँभन्दा अगाडिको जङ्सनमा चाहिँ नि लेफ्ट जानु, राइट साइड नजानु, अन्त सिधै जानु।
हस् हस्, ल धन्यवाद दाजुहरूलाई। मलाई नि कहिले नहिँडेको भएर खासै राम्रोसँग आइडिया नै भएन। उताबाट डन्डाबाट चाहिँ थाहा छ। म चाहिँ आज भित्र नै एक्सप्लोर गर्नु भनेर हिँड्दाखेरि बाटो थाहा नभएर सोध्नु परेको। चलो ओए यता हेर्न साइडमा खेतहरू कति बवाल हौ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन कि मलाई, यो ठाउँको नाम चाहिँ सोध्नुपर्ने। चोकबाट चाहिँ लेफ्टतिर जानुपर्छ भन्नुभयो, यता जानुपर्ने। यताबाट चाहिँ कहाँ जान्छ एक्ज्याक्ट थाहा भएन। अब यहाँबाट सिधै नछोडिकन जाँदा गोछाडा पुगिन्छ भन्नुभएको छ दाजुहरूले। हेर्नु त यहाँ कति राम्रो केराबारीको खेती है, कस्तो दामी छ नि। बाटो घुम्ती छ, सिधा छ, खासै केही नै आइडिया छैन नि त। एक्कासी गाडी भेटियो यता आइहाल्यो भने त झ्याउ हुन्छ भनेर। नौलो ठाउँमा हिँड्दाखेरि हर्न बजाइराख्नु पर्ने, अरूलाई डिस्टर्ब त होला बिचरा, तर अब के गर्नु, थाहै छैन त बजाउनै पऱ्यो क्या। ए ल है, मिनी पुल आयो, मिनी पुल। बाटो त राम्रो गराएको है चाहिँ, बाटो राम्रो छ रहेछ, तर अलिक घुम्ती घुम्ती। यहाँबाट कता हो फेरि दाउनबारी। ए नछोडेर जा, राम्रो बाटो नछोडेर जानु पठाएपछि त्यही होला। यस्तो मजा आउँछ। हे त्यहीँ अरूङखोला बस्ने मान्छे मजा गरिस् होला भनेला होला, कहिले हिँडेको छैन, डुल्ने हिँड्ने फुर्सदै छैन घुम्ने। अनि ओ ल है आयो फेरि दामी बाटो, सबतिर यस्तो दामी बाटो भएको भए कस्तो मजा आउँथ्यो है। चाँडो चाँडो विकास गर्नु पऱ्यो है त। ओ मौसम त्यस्तै बवाल, अनि बाटो पनि फेरि राम्रो राम्रो भन्दा पनि दामी भेट्यो। अब भित्री बाटोमा धेरै कुदाउनु त मिल्दैन, किनकि गाउँ एरिया हो, हेरेर मात्रै एकदम हाँस कुखुरो सुखुरो कुचायो भने त घाटा लाग्छ त। म चाहिँ कोल्लुवा 2मा आइपुगेछु। यहाँनिर चाहिँ स्कुल होला सायद यो। कोल्लुवामा यतातिर स्कुल रहेछ, स्कुल सायद, स्कुल सरी रङ्गशाला रहेछ, राइनो रङ्गशाला। मैले त स्कुल भने मिस्टेक गरेको छु।
म यो के हो योतिर जनस्वास्थ्य कार्यालय दामी रहेछ है, पुरानो मोडलमा दामी छ है, दामी। बाटो राम्रो आइपुग्यो, घरहरू पनि राम्रो राम्रो बनेको छ। बाटो बिग्रेको ठाउँमा घरहरू पनि अलिक सानो छ। कस्तो टाइपको म त केही नै बुझ्न सकेन। बाटो र मान्छेसँग त त्यस्तो, मान्छेहरूको घरसँग बाटो त त्यस्तो नहुनु पर्ने हो है। यो चाहिँ चौरा बजार, यहाँबाट सिधै होला चौराको चिटिक्कको बजार रहेछ सानो। ओए धानबारी, वडा नम्बर 3 को वडा कार्यालय रहेछ मध्यबिन्दुको। यो चाहिँ वडा नम्बर 3 पर्दो रहेछ है साथीहरू। हाँसको बच्चा म तिमीलाई खान्न, त्यही भएर नहिँड ल, मलाई आफ्नो बाटो जान देऊ, तिमी आफ्नो बाटो जाऊ है त। पिच आउँछ सकिन्छ, फेरि पिच आउँछ सकिन्छ। के हो यस्तो? यो अघिल्लो वर्षको बजेटले खासै धानेन है, मैले भन्थेँ नि। म चाहिँ आज खासमा भन्नुपर्दा पसलकै कामले हिँडेको है, तर पनि यसो हजुरहरू सँगसँगै मैले पनि यो मध्यबिन्दु एरियाको यता भित्र 5, 3 अनि अरू अरू पनि यहाँ पर्छ होला सायद। अब मैले त्यस्तो राम्रोसँग बोर्ड हेरेन, एक्सप्लोर गरौँ न त सँगै। हजुरहरूलाई नि, हजुरहरूलाई त थाहा छ होला, मलाई थाहा थिएन नि त। यो अब मध्यबिन्दु नगरपालिका सकियो होला सायद मेरो विचारमा है। Thank you Madhyabindu नगरपालिका भिजिट गर्नुभएकोमा धन्यवाद भनेको छ। सायद यो अर्कै पालिका हुनसक्छ, एक्ज्याक्ट मलाई नै अब कहिले आएको छैन, थाहा छैन है। अब अहिले बोर्डै हेरेर सुनाउनु पर्ने हुन्छ। बाटोको छेउछाउमा टक्क बोट बिरुवा, आँपको बोटा, लिचीको बोटा होइन, अनि बिचमा चिल्लो यस्तो राम्रो बाटो भयो भने त मजै आइहाल्छ। ओए ट्राफिक लाग्यो त, ट्राफिक के यस्तो? यता भनेपछि अगाडि कि त अगाडि राम्रो मार्केट छ कि त पछाडि राम्रो मार्केट छ, त्यही भएर भिडभाड छ। काउसती 13, ओके ओके ओके, यो चाहिँ काउसती नगरपालिका रहेछ। गोछडा लेखेँ कि के लेखेँ? काउसती, सरी सरी गोछडा, ठिक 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 ठिक। अब यो चाहिँ म ठ्याक्कै जहाँ आएको त्यो गाउँ आइसकेछु। गोछडाको मेन चोक रहेछ यो चाहिँ है।